आदरणीय दर्शकवृन्द नमस्कार। बिहे लगत्तै नायक पल शाहले आँचललाई यो के गरे, किन डराइन् आँचल भन्ने समाचार विभिन्न मिडियाहरूमा आएको छ। विभिन्न मिडियामा आएका समाचारहरूलाई पस्कने क्रममा आज हामी पल शाह र आँचलको विषयमा कुरा गर्दैछौँ। लामो समयसम्म फिल्म जगतमा पल शाह र आँचल शर्मा प्रेममा रहेको चर्चा चलिरह्यो। यो जोडीलाई दर्शकले रुचाए। म्युजिक भिडियोमा हिट भए पनि पल र आँचलले एकसाथ अभिनय गरेका फिल्मले भने खासै व्यापार गर्न सकेनन्। यी दुईको भेट नै नभन्नुला चारको अडिसनका क्रममा भएको थियो। फिल्म वृत्तमा चर्चा चलिरह्यो, पल र आँचल प्रेममा छन्। फ्यानलाई पनि यही लागेको थियो। तर यी दुईले आफ्नो प्रेमको हल्लाबारे कहिले स्वीकार गरेनन्। सामाजिक सञ्जालमा इन्स्टाग्राममा पलले आँचल फलो गरेका थिए। आँचलको इन्गेजमेन्टको समयसम्म पनि यी दुईले एकले अर्कालाई फलो गरेका थिए। रमाइलो कुरा त पलले जम्मा 10 जनालाई फलो गरेका थिए। तीमध्ये एक थिइन् आँचल शर्मा। फागुन 29 गते आँचल शर्माले पेसाले डाक्टर रहेका उदीप श्रेष्ठसँग बिहे गरे। धुमधामका साथ आँचल र उदीपको बिहे भयो। यता इन्स्टाग्राममा भने पलले आँचललाई अनफलो गरेका छन्। पललाई इन्स्टामा 1,50,000ले पछ्याएका छन्। पलले मात्र आँचललाई अनफलो गरेका होइनन्, आँचलले पनि पललाई अनफलो गरेकी छन्। जबकि आँचलले पललाई फिल्म क्षेत्रको सबैभन्दा राम्रो साथी भएको भन्दै तारिफ गर्दै आएकी थिइन्। पछिल्लो समय आँचल शर्मा र पल शाहले पनि एकसाथ काम पनि गरेका छैनन्। किन एकले अर्कालाई अनफलो गर्न बाध्य भए त्यो त समयसँगै खुल्दै जाला। उदीपसँग औँठी साटेसँगै नयाँ खालको अनुभव आएको आँचलले भनिन्। उनले भनिन्, मलाई त सुरुमा डर पनि लागेको थियो। इन्गेजमेन्टका लागि तयार हुँदै गर्दा आँखाबाट आँसु पनि आयो। आँचल र उदीप करिब 1.5 वर्षदेखि प्रेम सम्बन्धमा थिए। बिहे गरे सँगै निकै नै उत्साहित देखिएका आँचल र उदीपले दुईको नाम मिलाएर आदिप राखेका छन्। पछिल्लो समयमा बलिउडको शैली नेपालमा पनि भित्रिएको छ। कलाकारहरूले आफ्नो जोडीलाई मिलाएर नयाँ नाम राख्न थालेका छन्। अविवाहित नायिका आँचल शर्माले किन गरिन् विवाहित उदीप श्रेष्ठसँग विवाह? यसै क्रममा नेपालमा फिल्म जगतका नायिकाहरूले धमाधम विवाह गर्ने क्रम चलेको छ। धेरैले चलचित्र क्षेत्रभन्दा फरक विधाका पुरुषसँग विवाह गरेका छन्। चलचित्र क्षेत्रकै नायकसँग कतिपयको प्रेम चल्यो तर टुट्यो पनि। चलचित्र क्षेत्रको भन्दा पनि भिन्न विधाका पुरुषसँग नायिकाहरूले विवाह गर्न थाले। यसमा अहिले नायिका आँचल शर्मा जोडिएकी छिन्। आँचलको कुनै बेला पल शाहसँग अफेयर चल्यो। उनीहरूले सार्वजनिक रूपमै विवाह गर्ने घोषणा गरे। तर यसै साता आँचलले सबैलाई चकित पार्दै चिकित्सक डाक्टर उदीप श्रेष्ठसँग विवाह गरिन्, त्यो पनि करोडौँ खर्च गरेर। पलबाट टाढिने क्रममा आँचलले फेसबुकमा अनफलो गरिन्। लगत्तै फेसबुकमा विवाहको तस्बिरहरू हालिन्। आँचलले विवाह गरेका उदीप श्रेष्ठको दोस्रो विवाह हो। उनको यसअघि विदेशीसँग विवाह भएको थियो। आँचलले पलसँग कसम तोड्नुमा उदीपको धन सम्पत्ति हो भन्ने चर्चा फिल्मी क्षेत्रमा चलेको छ। उदीप धनी परिवारका हुन्। चलचित्र क्षेत्रमा नाम हुने तर दाम कमै हुने भएकाले पनि नायिकाहरू पैसावाल पुरुषसँग विवाह गर्दै आएका छन्। चलचित्रबाट नाम कमाउने र त्यही नामबाट धनाढ्य पुरुष खोज्ने परिपाटी समेत विकास भएको छ।